यो माघको चिसो रातमा हातमा बत्ती लिएर सरकार खोज्नलाई यो दिक्तेलको त्रिवेणी चोकमा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू हार्दिक अभिवादन, लाल सलाम। आज अनुरासोबिउ देशभरि नै, खोटाङमा मात्र नभई देशभरि नै यसै गरी सरकार खोज्न हिँडिरहेको छ। सरकार कहाँ छ, हामीले सरकारको प्रत्याभूत कहाँनिर गर्न सक्छौँ भनेर अनुरासोबिउ सरकार खोज्न हिँडिरहेको छ। बजारमा सिटामोल पाइँदैन, सरकार त्यहाँ पुग्दैन। कोरोनाले मान्छे मारिरहेका छन्, सरकार खोप बेच्नमा व्यस्त छ, खोप चोर्नमा लुकाउनमा व्यस्त छ, सरकार त्यहाँ भेटिँदैन। सरकार कहाँ छ? हामी आज सरकार खोज्न भनेर अनुरासोबिउ खोटाङको यो टिम यहाँ हिँडिरहेको छ। तर यहाँ एक ठाउँ देखियो सरकार। अनुरासोबिउले आन्दोलन गर्दाखेरि आन्दोलनको वरिपरि प्रहरी प्रशासन पठाउने कुरामा सरकार छ। अनुरासोबिउले गरेको आन्दोलन दबाउन प्रयत्न गर्ने कुरामा सरकार छ। यहाँ प्रहरी साथीहरू उपस्थित हुनुहुन्छ। आज अनुरासोबिउले यहाँ सरकारका विरुद्ध आन्दोलन गरिरहँदा देशभर जनताहरू सरकारको विरुद्धमा छन्। भोलि निर्वाचन हुन्छ, निर्वाचन पछाडि हाम्रो मातृ पार्टी नेकपा एमाले यो देशको सबभन्दा ठुलो पार्टी बन्छ, यो देशमा नेकपा एमालेको सरकार बन्छ। प्रहरी साथीहरू आज एउटा दलाल सरकारको प्रहरी भएर यहाँ आइरहँदा तपाईँहरूले खालि हीनताबोध गरिरहनु भएको होला। कहिलेकाहीँ एउटा कस्तो पनि अवस्था आउँछ भने कहिलेकाहीँ आफूले बोकेको बन्दुक, आफूले बोकेको लौरा आन्दोलनकारीहरूलाई ताक्ने हो कि दलाल सरकारका विरुद्धमा फर्काउने हो भन्ने एउटा तपाईँहरूले त्यहाँनिर विवेक पुर्याउनु पर्ने अवस्था कहिलेकाहीँ आउन सक्छ। कहिलेकाहीँ जागिर पहिला कि राष्ट्र पहिला भन्ने र तपाईँहरूले छुट्याउन पर्ने कुरा छान्न पर्ने स्थिति तपाईँहरूमा आउन सक्छ। प्रहरी साथीहरूलाई त्यो बेलाका लागि पनि तयार हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। आज हामी जम्मा बत्ती लिएर निस्किएका छौँ, जम्मा टर्च लाइट लिएर निस्किएका छौँ, हामी रागो लिएर निस्किएका छैनौँ, मसाल लिएर निस्किएका छैनौँ, हतियार लिएर निस्किएका छैनौँ। यति हुँदा पनि यो दिक्तेलमा हाम्रा वरिपरि प्रहरी साथीहरू पठाउनु पर्ने ठाउँमा सरकार पुगेको छ, अनुरासोबिउसँग सरकार डराएको छ। तर आज टर्च बाल्दा डराउने सरकार, आज हामीले खोज्न हिँडिराखेको सरकार जुन छ, टर्च बाल्दा डराइराखेको सरकार, भोलि हामीले राको बाल्दा हामीले कहाँ खोज्नुपर्छ, त्यसलाई कुन दुलोमा खोज्नुपर्छ, भोलि हामीले मसाल बाल्नौँ, अरू आन्दोलन गर्लाौँ, यो सरकारले त्यो धान्न सक्दैन। यहाँ कति होलान् सरकारको, अहिले नेपाल सरकारका प्रहरी यो दिक्तेलमा यो जनशक्तिले धान्छ धान्दैन, यो कुरा महत्त्वपूर्ण हो। यसो हुनाले हामीले शान्तिपूर्ण ढङ्गले अनुरासोबिउले आज यो दिक्तेलमा नेकपा एमालेको पार्टी कार्यालय पुष्पलाल स्मृति भवनदेखि भानुचोक, दिक्तेल स्थित भानुचोकसम्म हामीले गीत गाउँदै सरकारलाई बिउजाउँदै सरकारलाई खोज्दै हातमा बत्ती लिएर यो बजार हामी दौड्यौँ र फर्केर आज यहाँ हामी कोर्ट सभा, त्यो जुन र्यालीलाई हामीले आज कोर्ट सभामा परिणत गरेका छौँ। आज अनुरासोबिउ हिजोदेखि महत्त्वपूर्ण इतिहास बोकेको, हिजोदेखि गौरवशाली इतिहास बोकेको एउटा सङ्गठन अनुरासोबिउ, जसले यो देशमा पञ्चायतलाई ढाल्यो, जसले यो देशमा राजतन्त्रलाई ढाल्यो। नेपालीमा एउटा उखान छ, आछ्यु खाए बाछ्यु खाए जाबो झुसे बारुला। आज कति पनि जनमत नभएको मापसे सरकार, माधव प्रचण्ड र शेरबहादुरको सरकार झाल्नलाई अनुरासोबिउलाई त्यत्रो ठुलो कुनै दुःख होइन। तर यसका लागि हामीले जनमतबाट नै सरकार ढाल्नका लागि भनेर हामी लागिरहेका हौँ, जनमतबाट नै जनताको सरकार स्थापना गर्नका लागि भनेर लागिरहेका हौँ। तर षड्यन्त्र के भइरहेको छ भने निर्वाचन नगर्ने षड्यन्त्र भइरहेको छ, निर्वाचन टार्ने षड्यन्त्र भइरहेको छ, जनताहरूलाई आफ्नो मत दिनबाट वञ्चित गराउने षड्यन्त्र भइरहेको छ। लोकतन्त्र लोकतन्त्र भन्ने लोकतन्त्रका मसियाहरू आज सरकारमा छन्, तर समयमा निर्वाचन गराउँदैनन्। लोकतन्त्र लोकतन्त्र भन्ने लोकतन्त्रका मसियाहरू जनतालाई आफ्नो अभिमत दिन पनि, त्यो दिने अधिकारसम्म पनि दिलाउँदैनन्। हिजो हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि हिजो आएको जनादेश अलिकति अस्पष्ट भयो भनेर संसद विघटन गरेर अब नयाँ जनादेश यो देशलाई चाहियो। हिजो जुन तरिकाले जनताहरूले जनादेश दिएका थिए, जसरी कम्युनिस्ट पार्टीहरूको एउटा एकता हुन्छ भनेर एउटा जनादेश दिएका थिए, तर जनताले मत हालिसकेपछि एक खाले मान्छेहरूले जनमतलाई कुल्चेर जनताले दिएको जुन म्यान्डेट थियो त्योभन्दा बाहिर गए। त्यसो हुनाले फेरि हामीले जनतालाई धोका दिनु हुँदैन र हामीले पुनः निर्वाचन गर्नुपर्छ भनेर, अलि निर्वाचन गर्नुपर्छ भनेर हिजो संसद विघटन गरियो। हिजो संसद विघटन गर्दाखेरि हिजो हाम्रो श्रद्धेय अध्यक्ष त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दाखेरि त्यसलाई प्रतिगमन भनेर यो दिक्तेलको सडकमा उफ्रिने साथीहरू आज कहाँ छन्? मैले यो र्याली लाउन्जेल ती साथीहरू कहीँ खोजेँ, कहीँ पनि भेटिनँ। यो सरकार जस्तै ती साथीहरू पनि दिउँसै लालटिन बालेर, दिउँसै टर्च बालेर भेट खोज्दा पनि नभेटिने ठाउँमा पुगेका छन्। आज तिनै मान्छेहरू हिजो जसले हामीलाई प्रतिगामी भने आज उनीहरू आफै प्रतिगमनको मतियार बनिरहेका छन्। आज उनीहरू आफै जनतालाई मतदान दिने अधिकार, मतदान गर्ने अधिकारबाट वञ्चित गराउन खोजिरहेका छन्। जनताले प्रष्ट बुझेका छन्। यो सरकारमा भएका मान्छेहरूलाई म एउटा के चुनौती दिन चाहन्छु भने अहिलेको सरकार निर्वाचनबाट जसरी भाग्दैछ, जति नै भागे पनि, जुन ठाउँमा गएर लुके पनि अनुरासुबी जस्तै यो सङ्गठन पनि देशमा छ। अनुरासुबी जस्तै एउटा सशक्त सङ्गठन जसले सरकारलाई जहाँ लुके पनि दुलाभित्र हात हालेर भए पनि पा पछारे जस्तो जनताका बिचमा पछार्न सक्छ, त्यो सङ्गठन आज यो देशमा अझै बाँकी छ। यसो हुनाले सरकारले काहीँ पनि लुक्ने, काहीँ पनि यो निर्वाचनलाई टार्ने चेष्टा नगरोस्। सरकारले कहीँ पनि जनताको अधिकारलाई बाट जनतालाई वञ्चित गराउने काम नगरोस्। यो म खोटाङको अनुरासुबीको अध्यक्षको हैसियतले, एउटा अनुरासुबीको कार्यकर्ता भएको हैसियतले यहाँ यो कुरा बोलिरहेको छु। अर्को कुरा, आज हामीले एकदमै कम साथीहरू यहाँ देखिरहेका छौँ। खोटाङमा आज अनुरासुबीको लगभग यहाँका 70% शैक्षिक संस्थाहरूमा अनुरासुबी कमिटी छ। दिक्तेल बहुमुखी क्याम्पस यो जिल्लाको सबभन्दा ठुलो शैक्षिक संस्था, त्यहाँ अनुरासुबीको कमिटी छ। त्यो मात्रै होइन, अनुरासुबीको कमिटी छ मात्रै होइन, त्यहाँ अनुरासुबीको मात्रै कमिटी छ। यसो हुनाले यो दिक्तेलको सडकमा सयौँ विद्यार्थीहरू लाइन लगाएर हिँडाउन, लस्कर लगाएर हिँडाउन हामीले कुनै गाह्रो छैन। हामीले अलिकति मेहनत गऱ्यौँ भने, हामीले थोरै मात्रै अलिकति फोन गऱ्यौँ भने, अलिकति आग्रह गऱ्यौँ भने यो दिक्तेल बजार छोपिने गरी अनुरासुबीका साथीहरू यहाँ उतार्न सक्छौँ। तर आज देशको अवस्था फरक छ, देश कोरोना मय छ। यो सरकारले ध्यान नदिए पनि, यो सरकारले यसको रोकथाममा ध्यान नदिए पनि हामीले कम्तीमा धेरै मान्छेहरू भिडभाड नगरौँ। थोरै केही सीमित मान्छेहरू हामी जो अरू बेला पनि भेटिरहन्छौँ, जति बेला पनि हामी सम्पर्कमा छौँ, हामी यहाँ भएका साथीहरू जहिले पनि सम्पर्कमा भइराखेका साथीहरू हामीलाई थाहा छ कोहीसँग पनि कोरोनाको लक्षण छैन। अहिले यहाँ भएका साथीहरू हामीसँग हरेक दिन जसो सम्पर्कमा भइरहेको हुनाले पनि हामीलाई यो थाहा छ। र यति साथीहरू मात्र, हाम्रो सर्कलका साथीहरू मात्रै जम्मा गरेर आज हामीले यो त्रिवेणी चोकमा कोणसभा गरेका छौँ। यो कोणसभा, यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भइदिनु हुने हाम्रा पार्टी नेताहरू, हाम्रो अनुरासुबीका साथीहरू, पार्टीका साथीहरू, युवा सङ्घका साथीहरू सबैलाई हार्दिक धन्यवाद।